बाबाहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट सहित चिसे फाइभ अनलाइन मिडिया। र आज हामी विशेष गरी श्रमसस्कृती पार्कमा यो वर्षायाम सुरु भए सँगसँगै खोलाको बाप एकदमै ज्यादा बढिरहेको छ र यसले यस पार्कमा विभिन्न ठाउँहरूमा क्षति पुर्याइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र त्यो क्षतिग्रस्त ठाउँहरूमा पुगेर आज हामी रिपोर्टिङ गर्नका लागि हामी त्यस सम्बन्धित स्थलहरूमा पुग्नेछौँ। र तपाईँ यतापट्टि कटान हानेर पल्लो छेउसम्म पुगिसकेको छ भने अब वर्षायाम बढे सँगसँगै यो पार्कलाई एकदमै जोखिम छ। अझै यसलाई जोखिमबाट न्यूनीकरण गर्नका लागि यहाँ ग्याबिन वालहरू लाउनुपर्छ। दर्शक महानुभावहरू, ग्याबिन वाल लाउनुपर्छ। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ श्रमदाताहरूले निरन्तर रूपमा यहाँ श्रमदान गर्नुभएको छ। मेयर साहबले पनि यहाँ आएर श्रमदान गर्नुभएको छ। पुगिरहेछौँ हामी, झन्डै झन् लडियो पनि। दर्शक महानुभावहरू, यति बेला म यो ग्याबिनमाथि उभिएको छु। यो ग्याबिन वाल देखिरहनु भएको छ, यो भत्किसकेको ग्याबिन वाल छ। यताबाट यो भुइँ भुइँमा हामी देखिरहेछौँ, यो भुइँबाट चाहिँ सबै खोतल्न थालिसकेको छ। यो ग्याबिन अब आउने 2-3 दिन वर्षायाम बढ्यो भने, यहाँ निरन्तर रूपमा पानीको बहाव बढ्यो भने यो ग्याबिन वाल केही रहँदैन। यो छ, यसलाई न्यूनीकरण गर्नका लागि यो ग्याबिन वाललाई अझै पनि रिटेन गर्न सकिन्छ। दर्शक महानुभावहरू, यो रिटेन गरेर यसलाई अझै पनि व्यवस्थित गरेर ग्याबिन वाल लाउने हो भने यहाँ बनेका संरचना जति पनि छन्, मुना nursery, STS rock garden, rose garden, त्यसै गरी हाइड्रो पावर प्रोजेक्टको संरचनाहरूलाई चाहिँ जोखिमबाट चाहिँ जोगाउन सकिन्छ। बाबाहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट सहित चिसे फाइभ अनलाइन मिडिया। र आज हामी विशेष गरी श्रमसस्कृती पार्कमा यो वर्षायाम सुरु भए सँगसँगै खोलाको बाप एकदमै ज्यादा बढिरहेको छ र यसले यस पार्कमा विभिन्न ठाउँहरूमा क्षति पुर्याइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र त्यो क्षतिग्रस्त ठाउँहरूमा पुगेर आज हामी रिपोर्टिङ गर्नका लागि हामी त्यस सम्बन्धित स्थलहरूमा पुग्नेछौँ र तपाईँहरूलाई विस्तृत रूपमा त्यहाँको जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यति बेला हामी यो एसएनएस चौतारीबाट चाहिँ भित्र प्रवेश गरिरहेका छौँ र छेउमा हामी खोला बगिरहेको देखिरहेका छौँ। यति बेला वर्षायाम सुरु भए सँगसँगै देशका विभिन्न ठाउँहरूमा चाहिँ खोलाको बहाव एकदमै ज्यादा बढिरहेको छ र खोलाको बहाव बढे सँगसँगै एकदमै धेरै क्षति पनि पुर्याइरहेको छ। विभिन्न ठाउँहरूमा बस्तीहरू जोखिममा परेका छन्, धेरैवटा बस्तीहरू बगाइसकेका छन्। बिहान मात्र धरान को 15 र 5 मा रहेको सेउती खोला जुन छ, सेउती खोलामा पनि एउटा भिडियो बाहिरिएको थियो, त्यहाँ एउटा गाडीलाई क्षति पुर्याएको पनि भिडियो बाहिरिसकेको छ। र त्यस्तै गरी देशका विभिन्न ठाउँहरूमा यति बेला बाढी पहिरोको क्रमहरू एकदमै ज्यादा बढेर गइरहेको छ। र यति बेला हामी जुन ठाउँमा हिँडिरहेछौँ, यो श्रमसस्कृती पार्कको यो ठाउँमा पनि कतिपय ठाउँहरूमा चाहिँ श्रमदान गरेका विभिन्न संरचनाहरू चाहिँ जोखिममा रहेको भन्ने कुराको जानकारी हामीले प्राप्त गरिसकेपछि यति बेला हामी त्यस स्थलसम्म पुगेर चाहिँ त्यहाँको रिपोर्टिङ गर्नका लागि हामी हिँडिरहेका छौँ। र हामी यति बेला यो झाँक्री दहको छेउमा पुगिसकेका छौँ भने हाम्रो पारिपट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, पारिपट्टि रहेको यो rock garden, STS rock garden छ, यसलाई पनि एकदमै जोखिम छ। यति बेला यो एक दिने पानीले पनि कटान हान्न थालिसकेको छ, देखिरहनु भएको छ। यतापट्टि कटान हानेर पल्लो छेउसम्म पुगिसकेको छ भने अब वर्षायाम बढे सँगसँगै यो पार्कलाई एकदमै जोखिम छ। अझै यसलाई जोखिमबाट न्यूनीकरण गर्नका लागि यहाँ ग्याबिन वालहरू लाउनुपर्छ। दर्शक महानुभावहरू, ग्याबिन वाल लाउनुपर्छ। यो ग्याबिन वाल पनि कस्तो तरिकाले लगाइएको छ भने माथिबाट टक्क एकचोटि राखिएको छ र जालीमा चाहिँ ढुङ्गाहरू भर्ने काम भएको छ। पक्कै पनि श्रमदाताहरूले जति पनि मेहनत गर्नुभएको छ, यो एक भल आउने बित्तिकै यो खोलाको बहाव बढेर आए सँगसँगै यो ग्याबिन वाल चाहिँ पल्टाएर लाने सक्ने सम्भावना जोखिममा छ। दर्शक महानुभावहरू, यति बेला यो ग्याबिनहरू देखिरहनु भएको छ, यो पारी लगाएको ग्याबिन वाल छ जुन यो पानीको बहाव बढे सँगसँगै यो ग्याबिन वालहरू एकदमै जोखिममा हुन्छ। र एउटा प्राविधिक हिसाबले पनि, म पनि एउटा प्राविधिक भएको हिसाबले पनि दर्शक महानुभावहरू, यो ग्याबिन वाललाई चाहिँ पक्कै पनि एक स्टेप चाहिँ भुइँमा गाडेर त्यसमाथि मात्र ग्याबिन वाल लाउँदाखेरि चाहिँ जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो पनि ठमाइ छ एउटा प्राविधिक हिसाबले पनि। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ श्रमदाताहरूले निरन्तर रूपमा यहाँ श्रमदान गर्नुभएको छ। मेयर साहबले पनि यहाँ आएर श्रमदान गर्नुभएको छ। उहाँहरूको यो श्रमलाई जोखिमपूर्ण अवस्थामा यति बेला भइरहँदाखेरि हामी पक्कै पनि यो जोखिमलाई हेरिरहे राख्नु बाहेक अरू विकल्प देखिरहेका छैनौँ। र पानीको बहाव एकदमै बढिरहेको छ। यो धरान उपमहानगरपालिकाको सर्दु खर्दु निशाने जुन खोलाहरू छन्, तिनटै खोला चाहिँ एकैचोटि आउँदाखेरि यो पार्क क्षेत्रलाई चाहिँ एकदमै जोखिम पुग्न अवस्थामा पुग्ने सम्भावना एकदमै ज्यादा देखिरहेका छौँ। र पक्कै पनि दर्शक महानुभावहरू, यो एसडिएस रक गार्डनको विभिन्न संरचनाहरू देखिरहनु भएको छ। यो पार्कलाई चाहिँ जोखिम एकदमै बढेर जाँदैछ दर्शक महानुभावहरू, यो पानीको बहाव बढे सँगसँगै। त्यसै गरी यता मुना नर्सरी छ। मुना नर्सरीलाई पनि यो जोखिम एकदमै धेरै बढेर गएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र मेयर साहब लगायत धेरैजना श्रमदाताहरूले गर्नुभएको मेहनत जुन छ यो मुना नर्सरीलाई जोगाउनका लागि यो हरेक शनिबार हुने श्रम अभियानमा उहाँहरू निरन्तर रूपमा तातो घाम पनि नभनिकन उहाँहरू टन्टलापुर घाममा पानी पनि नभनी उहाँहरू काम गर्नुभएको थियो, उहाँहरूले श्रमदान गर्नुभएको थियो। उहाँहरूले त्यस्तो मेहनत गरेर श्रमदान गर्नुभएको यो ठाउँमा यसरी बर्खायाम सुरु भए सँगसँगै खोलाको बहाव बढे सँगसँगै यो संरचनाहरू भत्काउँदाखेरि पक्कै पनि नमिठो लाग्छ दर्शक महानुभावहरू। पक्कै पनि हामीले श्रमदान गरेको यो यत्रो ठुलो संरचनाहरूलाई चाहिँ जोखिम बनिरहँदाखेरि हामी पनि टुलु टुलु हेरेर बस्न सिवाय अरू केही देखेका छैनौँ दर्शक महानुभावहरू। यति बेला हामी चाहिँ यो मुना नर्सरीमा देखिरहेछौँ। यहाँ मुना नर्सरीमा बिरुवाहरू पनि एकदमै धेरै सप्रिएर आएका छन्। यो सानो बिरुवाहरू पनि त्यसै गरी राखिएको छ। त्यसै गरी ठुलो बिरुवाहरू अरू रोप्नका लागि पनि तयारी अवस्थामा राखिएको छ। त्यसै गरी यता पनि बिरुवाहरू छन् र हामी देखिरहेछौँ यो ग्याबिन वाल। दर्शक महानुभावहरू, यो ग्याबिन वाल अस्ति भर्खरै मात्र लगाइएको ग्याबिन वाल हो दर्शक महानुभावहरू। यो पल्टाइसकेको छ दर्शक महानुभावहरू। हामी देखिरहेछौँ, यो हामी फिल्डमा आएर रिपोर्टिङ गरिरहेछौँ। हामीले कोही कोठामा बसेर कोठे पत्रकारिता गरिरहेका छैनौँ। हामी फिल्डमा आएका छौँ, फिल्ड रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरूलाई वस्तु अवस्था देखाइरहेका छौँ दर्शक महानुभावहरू। पक्कै पनि यो श्रमदान अभियानबाट गरिएको श्रम यति बेला खेर जाने अवस्थामा पुगिसकेको छ दर्शक महानुभावहरू, जसले गर्दाखेरि यो ग्याबिन वाल त जान्छ जान्छ, त्यसै गरी यता मुना नर्सरीलाई पनि कटान हुने र सम्भावना एकदमै जोखिम बढेर गएको छ। हामी देखिरहेछौँ दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि देखाइरहेका छौँ। यो खोलाको बहाव बढे सँगसँगै यो ग्याबिन वाललाई चाहिँ पुर्लुक्क पल्टाएर खोलामै मिसाउने सक्ने सम्भावना बढेर गएको छ र श्रमदाताहरूको जति पनि श्रम थियो त्यो श्रमहरू चाहिँ यति बेला जोखिममा छ दर्शक महानुभावहरू। गइरहेछौँ, अम्बै झन्डै लडियो पनि। दर्शक महानुभावहरू, यति बेला म यो ग्याबिन माथि उभिएको छु। यो ग्याबिन वाल देखिरहनु भएको छ, यो भत्किसकेको ग्याबिन वाल छ। यताबाट यो भुइँ भुइँमा हामी देखिरहेछौँ, यो भुइँबाट चाहिँ सबै खोताल्न थालिसकेको छ। यो ग्याबिन अब आउने 2-3 दिन वर्षायाम बढ्यो भने, यहाँ निरन्तर रूपमा पानीको बहाव बढ्यो भने यो ग्याबिन वाल केही रहँदैन, यो बगाएर कहाँ पुर्याउँछ भन्ने कुरा अत्तो पत्तो छैन दर्शक महानुभावहरू। म एउटा प्राविधिक पनि भएको कारणले गर्दाखेरि, म सिभिलको प्राविधिक पनि भएको कारणले गर्दाखेरि यो ग्याबिन वाल लाउँदाखेरि चाहिँ अलिकति एक स्टेप भए पनि मुनि भुइँमा गाड्नुपर्छ भन्ने सजेसन दिन चाहन्छु दर्शक महानुभावहरू। यो प्राविधिक हिसाबले पनि एकदमै जोखिमपूर्ण काम हो र यसलाई चाहिँ प्राविधिकको ज्ञान, प्राविधिकको सहयोगको लिएर मात्र काम गर्नुपर्ने हुन्छ। त्यसै गरी यो देखिरहनु भएको छ, यताबाट आउने यो खोलाको पानी अस्ति भर्खरै यहाँको ढुङ्गाहरू टिपेर दर्शक महानुभावहरू श्रमदाताहरूले निरन्तर रूपमा यो ठाउँबाट ढुङ्गाहरू टिप्नु भएको थियो। 12 बजेको टन्टलापुर घाम पनि नभनिकन उहाँहरूले खट्नु भएको थियो र यो ग्याबिन वाल लाउनु भएको थियो। तर आज हेर्नुहोस्, पानीको बहावले गर्दाखेरि यो ग्याबिन वाल भत्किने अवस्थामा पुगिसकेको छ। अब 2-4 दिन पर्ने पानीले गर्दाखेरि यो ग्याबिन वाल भत्किन सक्ने सम्भावना एकदमै ज्यादा बढेर गएको छ दर्शक महानुभावहरू। यस्तो यो श्रमदाताहरूको मेहनतलाई जोखिमपूर्ण पुगेको छ। यसलाई न्यूनीकरण गर्नका लागि यो ग्याबिन वाललाई अझै पनि रिटर्न गर्न सकिन्छ दर्शक महानुभावहरू। यो रिटर्न गरेर यसलाई अझै पनि व्यवस्थित गरेर ग्याबिन वाल लाउने हो भने यहाँ बनेका संरचना जति पनि छन्, Muna nursery, STS rock garden, rose garden, त्यसै गरी हाइड्रो पावर प्रोजेक्टको संरचनाहरूलाई चाहिँ जोखिमबाट चाहिँ जोगाउन सकिन्छ। र पक्कै पनि श्रमदाताहरूको मेहनतलाई, मेयर साहबको मेहनतलाई हामीले सम्मान गर्नुपर्छ र यो संरचनाहरूलाई सकेसम्म जोगाएर यो संरचनाहरूलाई जोगाउनका लागि हाम्रो पहल हुनुपर्छ र प्राविधिक हिसाबले यहाँ हुने कामहरूलाई प्राविधिक ढङ्गले गर्नुपर्छ दर्शक महानुभावहरू। यो ग्याबिन वालहरूलाई एक स्टेप भुइँमा गाडेर अनि मात्र त्यसमाथि अर्को ग्याबिन थप्दै अर्को ग्याबिन थप्दै राख्यो भने पक्कै पनि खोलाको बाँधलाई छेक्न सकिन्छ दर्शक महानुभावहरू, यो खोलाको कटानीलाई छेक्न सकिन्छ। पुरै हानिसकेको छ नि, यहाँ त पल्टाइसकेको छ, यहाँ पल्टाइसकेको छ।
दर्शक महानुभावहरू, हाम्रो पारिपट्टि ठ्याक्क देखिरहनु भएको छ एसटिएस रक गार्डनको चिल्ड्रेन पार्क। यो चिल्ड्रेन पार्कलाई जोखिम न्यूनीकरण गर्नका लागि लगाइएको ग्याबिन वाल पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो ग्याबिन वाल अस्ति भर्खरै मेयर साहबको प्रत्यक्ष उपस्थितिमा लगाइएको ग्याबिन वाल हो। उहाँले प्रत्यक्ष उपस्थिति गराएर ग्याबिन वाल लाउनु भएको थियो। यो पनि ग्याबिन वाल माथि माथिबाट लगाइएको छ। यति बेला पानीको बहाव बढिरहेछ दर्शक महानुभावहरू। पानीको बहाव जति बढ्छ यस्ता खालके संरचनालाई त्यति नै क्षति पुग्ने हुन्छ र यति बेला यो ग्याबिन वाल पनि एकदमै जोखिममा देखिरहेको छ। यो ग्याबिन वाल पनि मुना नर्सरी जसरी नै पल्टी जान नजाला भन्न सकिने अवस्थामा छैन दर्शक महानुभावहरू, किनकि पानीको बहाव यो वर्षायाम बढे सँगसँगै एकदमै धेरै बढ्दै गरेको हुन्छ, जसले गर्दाखेरि ग्याबिन वाललाई चाहिँ पानीको फोर्सले हान्ने गर्छ र पानीको फोर्सले जति लाग्छ त्यति नै जोखिम बढ्दै जान्छ। र हामी देखिरहेछौँ यो ग्याबिन वाल भत्काएपछि यो पानीको बहाव डाइरेक्ट हाम्रो यो चिल्ड्रेन पार्कमा पुगेर यो चिल्ड्रेन पार्कलाई पनि असर पुग्न सक्ने अवस्थामा देखिरहेछौँ र यसलाई पनि रिटर्न अझै पनि व्यवस्थित गरेर यो ग्याबिन वाललाई चाहिँ एक स्टेपसम्म भए पनि गाडेर अझै त्यसमाथि मात्र ग्याबिन वाल लगायो भने पक्कै पनि यो संरचनालाई जोगाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ, सक्नेछौँ, यो संरचना जोगिनेछ भन्ने हाम्रो ठम्याइ छ। दर्शक महानुभावहरू, यस्ता संरचना जोगाउनुपर्छ, किनकि यहाँ देश तथा विदेशबाट धेरैभन्दा धेरै सहयोग लगानी गर्नुभएको छ। सहयोगी दाताहरूको सहयोगलाई जोगाउनलाई भए पनि हामीले यो संरचनालाई जोगाउन जरुरी छ। दर्शक महानुभावहरू, श्रमदाताको मेहनत र सहयोगी महानुभावहरूको आर्थिक सहयोगलाई जोगाउनका लागि यो एकदमै आवश्यक छ। यो रिटेनिङ वाल, यो जुन ग्याबिन वालहरू छ, यो ग्याबिन वालहरूलाई जति सक्दो मजबुत बनाएर यस्ता संरचनालाई जोगाउन सकेन भने पक्कै पनि एक हिसाबले धरानमा खोलाको बजेट खोलामै गयो भन्ने खालको एउटा उखान पनि योभन्दा अगाडि चलिरहेको छ। त्यस्तै नहोला भन्न सकिँदैन दर्शक महानुभावहरू। लाखौँको सहयोगहरू खोलामै जान सक्ने डर हामीलाई लागिरहेको छ र यसलाई जोगाउनका लागि छिटोभन्दा छिटो सम्बन्धित निकायहरूले लागि परेर यस्ता संरचनालाई जोगाउनुपर्छ। यो मितेरी पुलदेखिको तलदेखि माथिसम्म जुन छ संरचनाहरू, यसलाई जोगाउनका लागि अति आवश्यक छ र यसलाई ग्याबिन वाल लगाउनका लागि एकदमै त छिटोभन्दा छिटो लगाएर चाहिँ यस्ता संरचनालाई जोगाउन सकिएन भने पक्कै पनि खोलाको बजेट खोलामै सकियो भन्ने उखानहरू धेरैजना महानुभावहरूले निकाल्नु भएको थियो। त्यस्तै नहोला भन्न सकिँदैन र छिटोभन्दा छिटो सम्बन्धित निकायले यसलाई ध्यान आकर्षण दिनुपर्छ र यो ग्याबिन वाललाई छिटोभन्दा छिटो व्यवस्थित रूपले लगाउनुपर्छ भन्ने निष्कर्षसहित म कार्यक्रम प्रस्तोता अशोक तिरुवा र प्राविधिक ज्ञान पनि भएको हिसाबले उहाँलाई सजेसन दिँदै बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।